Holiday, every day working, no salary.
अँ। अँ। अँ।
Why salary cut?
तपाईँले फर्म्यानलाई?
यो चाहिँ कडा हो बड्डाको ल।
तपाईँले भनेको फर्म्यानलाई? कसले भनेको त?
छिटो इङ्ग्लिस बोल्ने भने त्यही भन्छ।
ए फर्म्यानलाई नेपालीले भनेको, नेपालीले भनेको।
फेरि यस्तो हो नि त, नेपालीको इङ्ग्लिस त बबालै जान्छ नि त होइन, त्यही भएर।
I no problem, supervisor problem भन्यो अरे क्या।
Qatar, Malaysia, साउदीतिर त खतरा चल्छ,
म्यानेजर गएर I no problem, supervisor problem
त्यही भएर हो कि I know problem. त्यही भनेको।
भन्थ्यो अरे।
तिमीले किन काटिस् भने आज?
ए।
भित्र भित्र जान्छ।
ए मेरो भेडा बाख्राहरू आऊ ल, फेरि गर अस्तिको जस्तो, अस्तिको जस्तो हान्दैन ल, आज पनि कडै हो नि त।
दसैँ लागेको बेलामा, घर जाने बेलामा यहाँ जे पनि हुन्छ।
गयो भने के भयो त, जब एउटा केसी जाने त हो। ल सुभाष स्टन ऊ त्यसमा ल दाइ स्टन सकिँदैन है, भयो नखाउ। हेडिङ हेडिङ ल, हातले हातले हान नि त्यसलाई सक्छौ भने। आमा कति कुहिरो परेको यार, छ्या। पानी पनि त्यस्तै। बहुत मर्गिल यार, हम तो क्या करे। हान्दे हान्दे भाग साला। यिन दुईजनाको ड्रेस चाहिँ खतरा मिल्या छ, रातो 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 टिका निधारमा तलक्क तल्कियो। हाम्रो बुढा कता छ? ए बडा आमामा कुहिरो त केही देखिन्न त यार।
हो यार, तर त्यसो भए त माथि गाउँपालिका माथि त ठिक छ होला।
हेलो हेलो, के छ? नमस्ते सबैजनालाई, welcome back to my channel. And आज म तपाईँहरूलाई देखाउँदैछु हाम्रो कामको लगभग लगभग अन्तिम हुन लागिसक्यो। यो पोल चाहिँ ढोका बनाउनलाई म लग्दैछु, त्यसको लागि हो। अनि अब यो मात्र बाँकी छ, यति मात्र बाँकी छ, बाँकी यतातिर सब भइसक्यो, यिनीहरू सब भइसक्यो। अब बाँकी ऊ त्यहाँ माथि छ। म चाहिँ केटाहरूलाई दुईवटा पोल ल्याइदिएको हो। हाम्रो केटाहरू त्यहाँ माथि छ, ऊ त्यही हो, ऊ यहाँ छ एकजना। आइयो, अब कुट्नु पर्यो, केटाहरूले मार्छ, आँटनेहरूले काम ठग भन्छ। खाना खाने बेला पनि भइसक्यो।
जापानबाट गोल्डन विक चलिरहेछ, त्यसमा कतिपय घुम्न जानुभयो होला। हाम्रो त काम छ, सायद भोलिदेखि बिदा हुन्छ होला। ल अब दामी भइसक्यो। यतातिर सबका सब क्लियर हुन लागिसक्यो। एउटा चाहिँ यहाँ फालिदिउँ, अनि यो एउटा लानु पर्यो। हाम्रा दाजुभाइहरू घमासान लाग्दैछन्। हाम्रो दाइको काम थोकाम थोक होइन दाजु, थोकाम थोक हो।
हो, ठोक्ने हो।
अनि हाम्रो दाइको काम थोकाम थोक, यही हो दाइ। अनि अर्को यसरी सरक्क लाएर कडा ठोक्ने हो। बुढाको घन पनि दामी छ यस्तो हो। अनि एकजनाको चाहिँ जाली तार बान्ने हो, बाँकी छ नि यहाँ कुचु कामकै काम नलाग्नेहरू दुईजना निदाउनु लाग्छ त्यहाँ। मै हो अलि जल्दो बल्दो काम गर्ने चाहिँ।
काम नभएको मोबाइल बोकेर हिँडेको त्यो मान्छेले हेर्दा थाहा हुँदैन।
ए तेरि नभन न यार, ए तेरि मान्छे पनि यार। खाना पट्टाइको बड्डा ट्याक्क ट्याक्क काट्ने, ट्याक्क दिइहाल्ने होइन। आइडिया यस्तै लाउनु पर्छ हो कि होइन? ल तर घन देखाउनु त घन चाहिँ खतरा छ कि तपाईँको।
यो जापानमा बनेको, मेड इन जापान यो गन।
अनि अनि थोकम
यस्तरी ठोक्ने, यस्तो लटक्क पार्न।
अनि ल्वाम्मै गइहालेर अनि ए अर्को हाम्रो नेपाली ब्रदर ल्वाम्म ल्वाम्म हाल हाल। यसको काम चाहिँ हाल्ने हो, ट्याक ट्याक लगाएर 1 मिटरमा हाल्छ यसको। अनि म चाहिँ फेरि सिकाउने हो, त्यहाँ राख राख भन्ने हो, ट्याक ट्याक अनि ट्याक्क त्यहाँ। अनि ऊ बड्डालाई चाहिँ फेरि ठ्वाक ठ्वाक हान्न लाउने हो। यसरी ट्वाक्क ट्वाक्क होइन। अझै छ यहाँ बाँकी दुईजनाले फेरि घमासान के गर्दै हो बड्डा हो। खाना अलिक ढिलो होला जस्तो छ, अलिक छिटो गरौँ न यार सुभाष। काम ठग्न चाहिँ महा जानेको यो तामाङहरूसँग सकिन्न हो, गाह्रो छ। यता दुईजना छ मेरो, यता पछाडितिर दुईजना छन्। यहाँ चाहिँ महा ठग हो काममा, त्यही हो। बुढा चाहिँ एकदम बुढो मान्छे के भन्छ, पाकेको अनि थाकेको होइन कि त्यस्तो हुँदैन? रिसायो बुढा।
मान्छे कहाँ पाक्छ, फलफुल पाक्ने।
फलफुल हो पाक्ने होइन, मान्छे पनि बुढो भयो भने पाक्छ अरे त,
कहाँ पाक्छ?
ओ बिके काट्न आउनु के हो, ढिला हुनु लाग्यो।
त्यही भन्छन् हो।
खाना खाने अहिले होइन, यसलाई त पुग्ने भयो त।
काट न
त भइहाल्यो त। अनि त्यहाँ हामीले भित्र छिराएर यसलाई काट्ने त हो। ल यहाँ छिराउनु त।
हो, त्यो उताकोलाई बिस्तार बिस्तार टक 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 बनाएर छिराउ दुईजनाले। खै म पनि यस्तो बनाइदिन्छु ल, पोला पोला बनाएर छिराउ, गम्म गुजुप्प बनाएर छिराउ क्या सुभाष। सुभाष
काम गर्ने बेलामा यो लकडाउनको बेला हो भने चाहिँ काम छैन यार केटा, कि बन्द गरेर आफै गर, काम सिकाउनु भाइ।
भोलि पर्सिको
गरिरहेको मान्छेलाई यो गर त्यो गर मलाई चाहिँ
भोलि पर्सिको
खालि राम राम त भन्दैन।
ठिक लाग्दैन केटा।
हाम्रो भोलि पर्सिको मेयर हो, के सम्झिएको?
हावा थलको मान्छेहरू छ।
अनि निजगढ
त्यो कहाँ
नगरपालिकाबाट
कति चाहिन्छ क्या त्यतिसम्म हाल न।
नगरपालिकाको नामै चेन्ज गर्ने मान्छे हो यो फेरि। होइन होइन, पुरै छिर पहिला स्वात्त छिराइदियो न,
छिराउनु त उहीँसम्म पर्ने।
यहीँ माथि पुऱ्याइदियो। मेयर साहब पुऱ्याइदिनुहोस्, तपाईँ ढुक्काउनुहोस्, तपाईँको पछि हामी छु, हामी बाटमै पछि हामी छु न, तपाईँको पछि हामी छु। फेरि म त के भन्छ अरे, माधव कुमार नेपालले बिना ढेवा र घेवा के के भन्थ्यो नि त, त्यस्तो भाषण चाहिँ दिने होइन फेरि मेयर भएपछि।
सबै छिराउनु।
झलक त्यसलाई उता तानिदियो, तानु भाइ तानु, उता ट्याक्क जोडेर।
ल मोबाइल लाएर यहाँ आमा।
अब म त आइहाल्यो, पहिला त्यसलाई उस गरेर के यसलाई तन्काएर, यो तन्काएर ट्याक्कै त्यो जाली उतार राखिदियो, अनि लौरो यस्तरी हालेर काटिदिने हो क्या।
अब यहाँसम्म छ भनेपछि यो यहाँसम्म।
हो त्यहाँ राख्यो, अनि त्यहाँ उता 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 हालिदियो, हुन्छ। अनि त्यहाँ लौरो हालिदिउँ लाग्यो, पहिला उता हाल न। के हो लास्ट रेस हुनुभएको छ त यार सर।
त्यो काम छैन कि यहाँ कुरा गरेर यो फेरि दोहोरो काम छ यहाँ।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ, भयो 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 के हेत्तेरी नकराउ न मान्छे यार।
त्यो दोहोरो काम छ कि छैन अहिले हेर न। अघि काट भन्दाखेरि मानेनौ नि, यो फेरि निकालेर फेरि काट्नुपर्छ त्यो, यो फेरि झिकेर।
ए भयो के भयो,
अब कसले बोल्नु त?
बोल्ने कसले?
स्वतन्त्र भएपछि फिट लागेर बिचरा लाइट हानिदिन्छु भने त अनि फेरि हान्दैन। खोक खाक खुक भन्ने त्यो कहाँ पर्छ भनेर लेखिछ।
ल दाइ अझ अरू अरू पनि भन्नु न, तपाईँ त राजनीतिमा अलिअलि चासो ल्याउने मान्छे,
अलिअलि धेरै नै भन्नु,
धेरै नै वाडा सदस्य हारेको मान्छे पो हो त होइन?
नेकपा एमालेबाट।
नेकपा कम्युनिस्ट एमालेबाट हो दाइ।
नेकपा एमाले जिन्दाबाद।
कोही कोही रुखहरू यहाँ ढल्दैछन्। ए
तर बेलालाई रक्सी खायो भने मजा गर्छ होला, खानै खान्दैन यार, होइन?
खानु पर्ने हो नि बड्डाले।
बेला बेला दुर्गा प्रसाईको भन्छन्, क्यारेकेचर गर्छन् बुढाले। रक्सी खाएपछि त्योभन्दा अलिकति बढी बोल्छन् क्या हो, रक्सी दिएको त थाहा पाइहाल्यो।
दिइरहेछ बड्डा नेपाली काङ्ग्रेसले।
मेरो भतिजो छ रमेश प्रसाई, जम्मै देखे भन्छ, के देखो के देखो, जम्मै देखे भन्छ, फिल्म पनि देखे भन्छ। बाघको पछाडि लाग्यो बाघ, आफ्नो मेरो अङ्कल बाघ हुँदा हुँदा स्यालको पछि लागिरहेको, बाघको पछि लाग्ने थियो भने स्यालको पछि लागेको छ, बुद्धि बिग्रेछ।
खतरै हुन्छ नि दाइ। उसले ल्यायो नि त धेरै।
तर आँखामा नै उल्टो लाग्छ छोरा, आँखामा नै उल्टो लाग्छ छोरा।
हा तिम्रो
सबैको
ए
तपाईँको चाहिँ
मेरो त उल्टिसक्यो।
10,000ले चलेको होइन।
होइन अरे गफ हानिदिएको बटो म त कहाँ ल्याउनु हो त्यो आमामा। त्यो पनि ए यो के हो, फुटबलर हो हामी पनि माटो नि।
घन्टी अब यी नगरपालिका र अर्को के नगरपालिका, दुईवटा नगर रहेछ,
आँखा तिर लाग्छ।
के छ?
क्षेत्र 1 र 2, अहिले 2 हो, अर्को चाहिँ कुन हो?
दुईवटा नगरपालिका रहेछ त्यहाँ। त्यहीँ खिच्छ कि खिच्यो भने
बिराम भएको छ त्यो मान्छे। छैन? सक्यो?
रुन लाग्छ।
एक इङ्ग्लिस दिनु त त्यसलाई। तपाईँले त्यो
इङ्ग्लिस क्या फुर्केकै सुहाउँछ बुढालाई।
पेपर
अस्ति रिकार्डो आउँदा इङ्ग्लिसबाट के भन्थ्यो?
आइ छैन, आएपछि त्यसलाई म भनिहाल्छु।
त्यही त भन्नु न।
You understand English भनेको चोत्तो चोत्तो भन्यो हो।
अँ अँ
अनि त्यसपछि
गो गो वेल वेल भनेको माथि गएको।
अँ कतारमा अँ अँ
एनओसी बोतल there is बोतल भनेपछि
उसके त्यो कतारमा फोरमेनको भन्नु त एउटा बिदावाला।
होइन,
त्यही त भन्नु नि जसको भयो नि।
कतारीहरूको क्या, कतारमा जान्थ्यो नेपाली
बिदा के बिदावाला
गजल के अरे
होइन होइन।
I know problem problem supervisor,
अँ अँ
I know holiday every day working, no salary, why salary cut?
अँ अँ अँ
तपाईँले फर्म्यानलाई,
यो चाहिँ कडा हो बड्डाको ल।
तपाईँले भनेको फर्म्यानलाई कसले भनेको त?
अलिकति इङ्ग्लिस बोल्ने भने त्यही भन्छ।
ए फर्म्यानलाई नेपालीले भन्नु कि नेपालीले भनेको?
फेरि यस्तो हो नि त, नेपालीको इङ्ग्लिस त बबालै जान्छ नि त होइन, त्यही भएर
I know problem supervisor problem भन्यो अरे क्या।
Qatar, Malaysia, साउदीतिर त खतरा चल्छ।
म्यानेजर गएर I know problem supervisor problem
त्यही भएर हो कि I know problem त्यही भनेको।
भन्थ्यो अरे।
किन काटिस् भने अब
ए
I every day working
yes
तर
salary cut.
भन्न खोजेको ऊ चाहिँ काममा गएको, सेलरी काटेको फर्म्यानले, त्यो चाहिँ उसले इङ्ग्लिसमा भन्ने।
कम्प्लेन गर्नु जानु पऱ्यो नि त अब। मेरो एक दिन कति दिन भयो, एक दिन कम भयो मेरो पैसा आएन भन्नु गयो।
मेरो भेडा बाख्राहरूलाई धपाएर लग्दैछु म। आजको यिनीहरूको ड्युटी पुरा भइसक्यो, त्यही भएर मजाले जाँदैछन् केटाहरू। हाम्रो बड्डालाई एउटा गीत गाइदेऊ न, कस्तो नाच्दो रहेछ, कहिल्यै देखाएको छैन। उ त्यहाँ ल सुभाष, उ त्यहाँ पारी हाम्रो बड्डाको लागि एउटा गीत रेडी बनाएर नचाइदिउँ त। अङ्ग्रेजी खतरा हान्ने बुढा। अनि तिमीले फेरि कतारमा कस्तो खालको इङ्ग्लिस गर्थ्यौ त? हिन्दी? म त कतारमा त त्यो अरबी खतरा दिन्थेँ नि त। माफी कलाम इन्ता कलाम भन्थेँ, अन्त फुलुस माफी फुलुस भन्थे। ए फुलुस कि फुलुस हो? हँ, फुलुस फुलुस हो। अँ अनि त्यही, अनि म त फेरि खल्ली बल्ली दिन्थेँ होइन, दिन चाहिँ पुरै अरबी खतरा आउँथ्यो नि त। अरबी पुरा इन्ता फुलुस माफी क्लाम बडा सरा यताउता दिन्थे। अनि तिमीले दिएन? हँ बाहुन छैन। जापान कति भयो, 4-5 वर्ष भयो भाषा माले, अनि कतार 6-7 महिना बस्या होला। अह एउटा पनि छैन। अनि के चाहिँ छ हो? केही छैन जिन्दगी।
जिन्दगी।
बाफ्रे, तर मलाई चाहिँ बरु धेरै आउँछ हौ भाषाहरू। के के आउँछ थाहा छ? Japanese, English, Hindi, Spanish, Portugal, Vietnam, Philippine, Chinese, Korean. आमामा, तर यसो गन्दा त धेरै पो आउँछ त यार। तिमीलाई कतिवटा आउँछ? हाँ, कतिवटा भाषा आउँछ?
भाषा आउनु सक्छ 8-10 वटा।
8-10 वटा? आमामामामा, तपाईँहरू खतरा होइन 8-10 वटा आउनलाई त। ल ल, एउटा भन्नु त उसो है। हाँ, ल जापानिजमा दुईवटा वर्ड भन्नु। हाँ?
भाषा त लास्टै हो नि। कोरेवा रुखको जरा भन्दै थियो।
अँ अँ, कोरेवा रुखको जरा।
कोरे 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 रुखको जरा।
अँ।
हाई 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 दुईटा लागेको थियो।
अनि केसीलाई नि के आउँछ भाषा? भाषा, जापानिज भाषा भन।
आउँदैन मलाई।
फिट्टिकै छैन, सुक्खा नै। त्यही हाई हाई भन्ने मात्र त होला नि, होइन? कि पुरा काम गर्दा पनि गो इनसाइड, गो इनसाइड दिने हो। ए, पहिला हामीसँग काम गर्ने बद्दाले पुरा जापानिज बुढीहरूलाई त्यो सामान बिग्रेर भित्र गइरहेको थियो। अनि त्यो बेला भर्खर भर्खर आएको नेपालबाट, जापानिज भाषा आउँथेन। अनि पुरा सामान भित्र गएको बेला त त्यो बुढीलाई साइनलाई बोलाएर गो इनसाइड, गो इनसाइड भन्छ कि। अनि त्यो बुढी फेरि भित्र गयो नि त, त्यो कम्पनीभन्दा भित्र गयो, के छ, केही पनि छैन भन्छ कि। अनि मेसिनमा ल्याएर यहाँ गो इनसाइड, गो इनसाइड रे कि अब।
बरु मैले हिजो चाहिँ जापानिजलाई गाली गर्नुपर्छ अनि कसरी सिकाइरहेको थियो एउटाले, झगडा गर्दाखेरि के भन्नुपर्छ भनेर कि।
ए कसले? अँ ल, यता फर्केर भन त त्यहाँबाट।
मैले बिर्सेँ क्या, बिर्सेँ।
हँ, त्यही त अस्तिको के भन्थ्यो र, गर्थ्यो त त्यो वाला के, त्यो पनि छैन, सक्यो। हाम्रो पुल चाहिँ खतरै छ, कडा छ यार। आमामामामा, गयो केटो, दामी। यो अस्ति हामीले बनाएको एकदम खतरा कडा दामी बनाएको छ हामीले, म र दाइले बनाएको होइन दाइ? पुल बनाएको तपाईँहरू मैले होइन?
के
पुल के त, अनि यस्तो दामी बनाएको छौँ हामीले, पुरा गाडी हिँडालिदिन्छौँ त हौ। आमै, गाडी साडी हिँडाल्दै अस्ति झन् डोजर अनि उयो यो पहेँलो सामान बोक्ने क्यारी भन्छ, त्यो पनि लगिदिएको। यहाँ ठ्याक्क ट्रेनको उस छ लिक।
सामान हुन्छ लाउँछु मलाई तर हुन्छ त सामान।
हाम्रो स्वास्नी पीडित दाजु
हाम्रो कतारबाट आउँदाखेरि ब्ल्याङ्केट हाल्यो पनि हुन्छ।
अनि बङ्गाली बन्धु अनि कतारको आज चाहिँ नयाँ ल्याएको छु, नयाँ नयाँ ल्याइदिएको छु फिले। हेलो इनोक, यो चाहिँ फिले हो, फिले। आज नयाँ सर आयो यता। यो मिश्री उसबाट ल्याएको, कुन देशको रे मिश्री? इजिप्टको मिश्री। यही हो सबभन्दा अलिक फटा भनेको त्यही हो बङ्गाली। आछाए भन्दै कतारमा आइमाई बिगार्दै आज चाहिँ फाइनल्ली बुढाको के भन्छ, बुढी होइन, बुढाको बुढी तिन जुरे अनलाइन टिभीमा झन्डै झन्डै भेटिएको अवस्था होइन? हो क्या होइन दाजु, भन्नु त हो।
कहाँ तिन जान्थ्यो यार।
केमा जान्छ त अनि?
चार्जर हो हेर्दै कपुरबाट जाने हो।
अँ हो, कपुर बोटे दाजु ल हाम्रो यही दाजु एउटा त्यो स्वास्नी हराएको खोजिदिनु पर्यो ल।
यता फर्काइदियो, उता फर्क्यो, उता फर्क्यो।
भोसास थापालाई? कि भोसास थापालाई भन्ने हो दाइ?
एउटा त क्वेसन सोध्ने क्या त सानी फुच्चीलाई।
हँ?
सानो फुच्चीलाई क्वेसन सोध्थ्यो, त्यसको नाम के रे?
कुन? ए, होइन।
त्यो पनि दाङै हो क्या?
कपिल थापा मगरलाई चाहिँ भन्नु पर्यो दाइको लागि, होइन?
कपिल थापा मगरलाई।
होइन दाजु? भर्खर भर्खर यो मिश्रीको पनि त्यस्तै हालत भएको छ। यसको पनि बङ्गालीले ताप मारिदियो। अब भनौँ भने के भनौँ, एउटा बङ्गाली ऊ त्यहाँ छ।
खै के भन्दो रहेछन् बुढाले?
हँ?
ल, तपाईँ अब मानौँ उदाहरणको लागि बोल्नु लाग्नु। तपाईँ स्वास्नी तपाईँ अर्काले लैदियो, हरायो, ल भन्नुहोस् अब। कपाल बोटे ऊ उहाँ, सन्तोष देउजा।
दाजु, पिर व्यथा चिन्ता सिन्ता केही छ कि छैन? केही छैन?
त्यही त क्वेसन त सोधेको त अहिले भर्खर।
ए, उसले सोध्छ नि यस्तरी, त्यो तिनजुरेको त्यो के लिम्बू रे, त्यसको नाम डल्लो छैन? त्यो डल्लोले त्यो होइन, होइन, कसरी के भएको रे, साँच्चीकै हो, लगेकै हो भन्छ नि यस्तरी। यही हो नेपालीको फल्ना, मिश्रीको फल्ना। त्यही हो गाइज, आज मैले तपाईँहरूको लागि एउटा फिले, एउटा मिश्री अनि स्वास्नी पीडित त भइहाल्यो, अनि अर्काको बुढी बिगार्ने बङ्गाली। बङ्गाली हामी पाँचजना चाहिँ आज यिनीहरूको म आज धोती साप बनाइदिन लाग्छु। काममा पेलेर हुन्छ कि तेलेर हुन्छ, खडम बनाइदिन्छु आज म। यही हो। ल गाइज, फेरि माथितिर भेटौँ ल, अहिले काम गर्ने ठाउँमा। अहिले चाहिँ हामी यहाँ गफा मार्दैछौँ।